जय मसीह, शालोम, नमस्ते। प्रिय दर्शकहरू, तपाईहरूको बीचमा म आज नयाँ च्यानलमा विशेष गरी रातको प्रार्थना कसरी गर्ने भनेर म प्र्याक्टिकल गरेर देखाउँदैछु र यो रातको प्रार्थना नै गर्दैछु। र यस घडी कसरी रातको प्रार्थना गर्ने, दिनभरिको लागि कसरी धन्यवाद दिने भन्ने कुरा यो एउटा नमुना हो। र यो प्रार्थना तपाईँ रातको प्रार्थना गर्न तपाईँलाई आउँदैन भने यो नमुना तपाईँले बारम्बार सुनेर आमेन गर्न सक्नुहुनेछ। आउनुहोस्, हामी रातिको प्रार्थना गर्नेछौँ र यसरी रातिको प्रार्थना हुन्छ। यो हाम्रो नयाँ युट्युब च्यानल हो टिभी वल्र्ड, यसलाई पनि सब्सक्राइब गरिदिनुहोस्। हाम्रो धेरैले माया गरेर धेरै भाइरल बनेको युट्युब च्यानल छ जय मसीह टिभी, त्यसको 75,000 सब्सक्राइबर पुग्न लागेको छ। तपाईँले जय मसीह टिभी पनि हेरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् भनेर म वीरेन्द्र धनुषे अनुरोध गर्दछु। आउनुहोस्, हामी रातिको प्रार्थना गर्नेछौँ। महान दयालु परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिँदैछौँ। आज दिनभरिको लागि म धन्यवाद दिँदैछु। दिनभरि प्रभु जहाँ जहाँ जान सहायता गर्नुभयो, जे जे गऱ्यौँ, विशेष गरी आज हामी शनिबारको दिन भएर आराधना गर्न सक्यौँ र तपाईँलाई भजन कोरस गाएर, स्तुति प्रशंसा गरेर, वचन सुनेर हामीले हाम्रो हृदयदेखि आराधना गर्न सकेका छौँ। प्रभु आजको दिन शनिबारको दिन आराधनामय हुन सक्यो। प्रभु हामी धन्यवाद दिँदछौँ। शनिबारको दिन हप्ताको एक दिन मात्र होइन, प्रत्येक पल प्रत्येक क्षण हामीलाई तपाईँको आराधना गर्ने बनाउनुहोस्, हामी प्रार्थना गर्दछौँ। प्रभु आज बिहानदेखि बेलुकासम्म तपाईँले सुरक्षा दिनुभयो, जहाँ जहाँ गयौँ, जे जे गऱ्यौँ, सबै कुरामा तपाईँले आशिष दिनुभयो। प्रभु धन्यवाद दिँदछौँ। अब हामी आज रातिको लागि पनि प्रार्थना गर्दछौँ। प्रभु यो रात तपाईँले हामीलाई मिठो निद्रा दिनुहोस्, हामीलाई सुरक्षा दिनुहोस् र तपाईँको स्वर्गदूतको घेरामा हामीलाई राखिदिनुहोस्। प्रभु म प्रार्थना गर्दछु, हाम्रा विश्वासीजनहरूको लागि प्रार्थना गर्दछु। यस राति प्रत्येक विश्वासीजनलाई सुरक्षा सहायता तपाईँको चाहिन्छ। प्रभु यो रातमा पनि तपाईँको महिमा भएको होस्। प्रभु आज जसरी यो रातमा धेरै अन्धकार छ, तर तपाईँ ज्योति भएको कारण, हामी ज्योतिका सन्तान भएको कारण हाम्रो रातमा पनि डराउनु पर्दैन, हामी निराश हुनु पर्दैन, किनकि तपाईँ हाम्रो साथमा हुनुहुन्छ। प्रभु म प्रार्थना गर्दछु, बिहानदेखि बेलुकासम्म यो रातिसम्मै तपाईँको सुरक्षा सहायताको लागि फेरि पनि धन्यवाद दिँदछु। पिता, हामी भोलिको बिहान नउठिन्जेलसम्म तपाईँले हाम्रो आयु बढाइदिनुहोस्। प्रभु तपाईँको भोलि बिहान उठेर तपाईँको नाउँमा धन्यवाद दिन सकौँ, प्रशंसा गर्न सकौँ, म प्रार्थना गर्दछु। येशू तपाईँको जीवित अनि उच्च नाममा चढाउँछौँ, सुनिग्रहण गर्नुहोस्। आमेन। प्रियहरू, तपाईँहरूले यो प्रार्थना सँगसँगै कमेन्टमा आमेन गर्न सक्नुहुन्छ। हुन्छ, तपाईँहरूको बिचबाट म बिदा हुन्छु। प्रभुले आशिष दिउन्। धेरै धन्यवाद। जय मसीह।